अब उहाँ समीक्षाजीसँग चाहिँ नि I love you त मेरो बुढी बिहे गर्छु भन्ने, पोखरा जाने, घिउ पनि ल्याउने, गुन्द्रुक पनि ल्याउने, सबै ल्याउने, खाने, अनि कविता रोयसँग बस्ने, कविता रोयको पैसाको गाडी चढ्ने, अनि समीक्षालाई कुट्ने।
उहुँ, उहुँ,
मन मिलेर बसेको सम्बन्धलाई म बलात्कार भन्दिनँ, बुझ्नु भएन?
हजुर,
तर आश्वासन दिएर सबै गर्छु भनिसकेपछि नगर्दाको यो अवस्था आयो।
हजुर,
पलजी अलिक स्टार हो, पलजी हामीलाई चाहिन्छ।
उहुँ,
राजेश हमालले पनि भन्नुभएको छ, हाम्रो सुपर स्टार उहाँले भन्नुभएको छ कि पलजी चाहिन्छ सिनेमा क्षेत्रमा। कविता रोय, यो सबै काण्ड निकाल्ने कविता रोय, कविता रोय भनेको इन्डियाबाट सञ्चालित हो। फेरि उहाँ चाहिँ इन्डियासँग सम्बन्धित हुनुहुन्छ।
ए
अब इन्डिया नै लागिसकेपछि हाम्रो केही पनि लाग्दैन, भोलि मलाई पनि जेल हाल्लान् होइन।
हजुर, हजुर,
प्रकाश दाईको एउटा कार्यक्रममा हेर्नु होला, के भन्छ प्रकाश दाईको कार्यक्रममा मेन कज नै उहाँ हो भनेर त समीक्षाजीले बोल्नु भएको छ त, जुन फोटो चाहिँ कविता रोयको हो। अब यहाँ कस्तो छ भन्नुहुन्छ भने दुइटै ग्याङ छ, एउटा चर्चामा ल्याउने पैसा कमाउने, अर्को बदनाम गर्ने पैसा कमाउने।
हजुर, अँ,
अनि यहाँ के छ भने हामी मारमा पर्ने हामी हो। फेरि जेलमा उहाँ त कारागार बस्नुभयो, हामी त के भन्छ उसमा मात्रै बसेको, के भन्छ हिरासतमा मात्रै।
हजुर,
उहाँ त कारागार बस्नुभयो, कारागारमा त क्रिकेट खेल्न पाइन्छ, गेम खेल्न पाइन्छ, आफ्नो मान्छे भेटिन्छ, जुस हुन्छ, सब मिनी मार्केट हुन्छ त्यहाँ, पुरै के हुँदैन, योगादेखि लिएर सब हुन्छ, बुझ्नु भएन?
अँ, हजुर,
बुझ्नुभयो नि?
हजुर,
म त हिरासतमा बसेको मान्छे, त्यो नाइके, त्यो एउटा नाइके हुन्छ, टोइलेट सोर्न जा भन्छ, नसोर्ने भने चाहिँ त्यहाँ लापा पर्छ, त्यहाँ सुनचोर पनि आउँछ, डाकानी आउँछ, फटानी आउँछ, लापा खेल्ने सबै आउँछ।
उम्,
पलजी समीक्षाजीको कुरा आउँदा धेरै मान्छेहरूले फाइदा उठाए, पैसा उठाउनु पनि खोजे, गाली नै गरे। होइन, मैले पलजीलाई त्यो बेला पनि भनेको थिएँ, तपाईँ रेपर होइन तर तपाईँ रङ ट्र्याकमा हुनुहुन्छ, मैले भनेको थिएँ। पीडितलाई किलको कुरा होइन, उहाँ पीडित हुनुहुँदो रहेछ त।
उम्,
जो मान्छेले चाहिँ मुद्दा दर्ता गर्यो, जसले गर्यो, जो ठाउँमा बस्दै चाहिँ पललाई चाहिँ माया नगरिदिए भए 14 वर्षको जेलमा हुन्छ। अनि हाँस्दिने, अब उडाइदिने खिल्ली, एउटा तरिका हुन्न।
उम्,
जेल जाने नि उहाँहरू, लफडा गर्ने नि उहाँहरू, अनि फेरि हाँस्ने नि उहाँहरू, टेलिभिजन नचाउने नि उहाँहरू, कानुन संविधान के छ मैले के गरेछु भन्ने बुझ्ने उहाँहरू होला नि त।
उम्, उम्।
अनि यसरी खिल्ली उडाउनु त।
अहिले पछिल्लो समय सिनेमा क्षेत्र फेरि एकचोटि चर्चामा आएको छ। विशेष गरी कुनै चलचित्र चल्दाखेरि, ब्लकबस्टर हुँदाखेरि चर्चामा आउने क्षेत्र अहिले चाहिँ पल शाहले दिएको एउटा इन्टरभ्यूले सिनेमा क्षेत्रलाई यति बेला तरङ्गित बनाएको छ। यो घटनालाई चाहिँ, यो चर्चालाई चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ पछिल्लो समय?
सबभन्दा पहिला सिनेमाको कुरा गर्नुभयो, आदिपुरुषको कुरा आए, अरू विभिन्न कुराहरू आए, चलचित्र विषयमा धेरै कुराहरू आए। मैले धेरै कुराहरू भने पनि कति मान्छेले हेर्नुभयो होला, हेर्नु भएन होला, कतिले सुन्नुभयो सुन्नु भएन होला।
हजुर,
यो हाम्रो नेपाली चलचित्र हिन्दी चलचित्रको विषयमा अहिलेको कुरा होइन, यो वर्षौँदेखि चलेको कुरा हो होइन।
हजुर।
अब आयो पलजीको कुरा, पलजीको विषयमा चाहिँ के
अहिले पलजीले दिनुभएको एउटा इन्टरभ्यू जहाँ चाहिँ उहाँले आफ्नो जेल जीवनको अनुभवलाई पुरा खुसी भएर मैले यस्तो भयो त्यहाँनिर भनेर आफ्नो रमाइलो अनुभवहरू साट्दै गर्दाखेरि अहिले लाज पचेको बलात्कारी भन्ने टाइपको विभिन्न किसिमका आक्षेपहरू लगाएर यति बेला सामाजिक सञ्जालहरू तातिएको छ उहाँले दिएको इन्टरभ्यूलाई लिएर। तपाईँ एकजना कलाकार भएको नाताले हुन त तपाईँलाई पनि केही समय अगाडि यस्तै किसिमको आरोपहरू लगाएर तपाईँलाई पनि लामो समय विवादमा तानियो, धेरै टर्चरका कुराहरू भए। अहिले पल शाहलाई पनि त्यस्तै कुराहरू भइरहेछ। तपाईँ एकजना नायक र तपाईँले त्यस्तै किसिमको अनुभव सम्हाल्नु भएको भएर के छ, तपाईँले यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ?
सर, सत्य बोलौँ,
मजाले किन नबोल्ने, सत्य त अवश्य बोल्नु पर्यो नि।
खुकुरी चोट अचानक थाहा हुन्छ भने जस्तो सत्य बोलौँ होइन।
हजुर,
मैले बुझेको कुरा गलत लाग्ला अथवा मान्छेलाई राम्रो लाग्ला होइन।
हजुर, हजुर,
सत्य बोल्दा गाली खाइन्छ, सत्य बोलौँ होइन, मजाले सत्य बोलौँ।
अँ, बोल।
एउटा सत्य, पलजी बलात्कारी होइन, यसमा ढुक्क हुनुहोस्, पलजी बलात्कारी होइन।
एक वर्ष जेल बस्नुभयो त उहाँ त त्यही आरोपमा।
सुन्नु सुन्नु, मलाई भन्न दिनु न त, तर पलजी राम्रो मान्छे होइन।
हजुर, त्यो भन्ने चाहिँ कस्तो बलात्कारी होइन, खराब पनि होइन र राम्रो पनि होइन भन्नुको अर्थ चाहिँ?
यो अर्थ के छ भन्दाखेरि एउटा मलाई आम दर्शकले भोलि भन्छन् पल चल्यो त चलिनस् त पुरानो भइस्, एउटा हिरोले अर्को हिरो कुरा काट्छस् भन्लान् होइन।
हजुर,
यो चाहिँ कलाकारको हिसाबले त्यो भन्न पाइयो। मलाई भरपुर गाली गर्नु, गाली खाउँ है त सर, गाली खाउँ।
अँ, पक्कै पनि गाली खाम भन्दा पनि सत्य बोलौँ भन्ने हो।
पलजी सुन्नु, त्यही त गाली खाउँ के पहिला, सत्य तितो हुन्छ नि त, गाली खाउँ न होइन।
हजुर,
पलजी बलात्कारी होइन, मैले अघि नै भने, पलजी राम्रो मान्छे होइन।
हजुर, किन बलात्कारी होइन र किन चाहिँ राम्रो मान्छे होइन त्यो बताउनुहोस् न त।
त्यही त सुन्नु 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 नि त, म तपाईँलाई भन्दैछु, पलजीको जुन घटना घट्यो,
हजुर,
पलजीको एकजना गर्लफ्रेन्ड हुनुहुन्छ, उहाँ जस्तो जेलको कुरा गर्ने, जेलमा बसुन्जेलसम्म उहाँले 5 मिनट उहाँले कल गर्न पाउनुहुन्थ्यो। उहाँले बारम्बार उहाँको एकजना गर्लफ्रेन्डलाई फोन गर्नुहुन्थ्यो, जो समथिङ शेर्पा के हुनुहुन्छ, उहाँ दुबई अथवा आउट अफ नेपाल बस्नुहुन्छ होइन।
हजुर। हजुर।
उहाँले केही पैसा कलेक्सन गरेर पल्जीलाई पठाउने, के को लागि भन्दाखेरि समाजसेवाको लागि।
हजुर।
त्यो पैसाबाट केही पैसा चाहिँ नि सहयोग स्वरूप उहाँले सहयोग गर्ने, केही पैसा आफूले युज गर्ने, त्यो आफ्नो ठाउँमा रह्यो। र अर्को हुनुभयो उहाँको गर्लफ्रेन्ड, आज म खोलिदिन्छु सिनेमा लाइनमा हुनुहुन्छ, कविता रोए कि राय, कविता राय होला,
हजुर।
पल्जीको गर्लफ्रेन्ड, फेरि पल्जीलाई गाडी किनिदिने।
ए, उहाँले किनिदिनु भएको पल्जीलाई गाडी?
सत्य बोलौँ न, सत्य बोलौँ होइन।
हजुर।
अब उहाँ समीक्षाजीसँग चाहिँ नि I love you त मेरो बुढी बिहे गर्छु भन्ने, पोखरा जाने, घिउ पनि ल्याउने, गुन्द्रुक पनि ल्याउने, सबै ल्याउने, खाने, अनि कविता रोएसँग बस्ने, कविता रोएको पैसाको गाडी चढ्ने, अनि समीक्षालाई कुट्ने।
ए, पल्जीले समीक्षालाई कुट्नुभयो त्यसो भए?
कविता रोए र पल्जी मिलेर कुटेपछि भौतारेर चाहिँ बिचरा गएर चाहिँ मलाई यस्तो भयो, मलाई यसरी कुट्यो भने चाहिँ फ्यामिली आवेशमा आएर चाहिँ त्यो केस चलेको, समीक्षाले केस हालेको होइन होला। मलाई भोलि मुद्दा लाग्ला, पल्जीसँग पावर होला होइन, कसले के के भन्लान्, बुझ्नु भएन, कसले गाली गर्लान्, मलाई पिट्लान्, भोलि किशोर खतिवडा गलत भन्लान्, मलाई सत्य सराप गर्लान्।
हजुर। हजुर।
सत्य यही हो। यो कुरा पल्जी, समीक्षाजी, कविता रोए र त्यो अहिले मैले लिएको एकजना लिम्बू के बहिनी हुन्छ, अगाडि राख्नुहोस्, दुधको दुध पानीको पानी म गरिदिन्छु।
अनि पल्जी बलात्कारी होइन पनि भन्नुभयो तपाईँले फेरि?
होइन, उनीहरू मन मिलेर बसेको सम्बन्धलाई म बलात्कार भन्दिनँ, बुझ्नु भएन।
हजुर।
तर आश्वासन दिएर सबै गर्छु भनिसकेपछि नगर्दाको यो अवस्था आयो।
हजुर।
पल्जी अलिक स्टार हो, पल्जी हामीलाई चाहिन्छ। राजेश हमालले पनि भन्नुभएको छ, हाम्रो सुपर स्टार उहाँले भन्नुभएको छ कि पल्जी चाहिन्छ सिनेमा क्षेत्रमा, स्टार हो, चाहिन्छ।
हजुर।
उहाँको कारणले गर्दाखेरि धेरै टेक्निसियनहरूले काम पाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ। पल्जी बलात्कारी होइन, तर पल्जी रङ हो, गलत चाहिँ गलत हो।
हजुर।
गाना हिट भयो होला, सबै हिट भयो होला, हिजोको दिनमा हामी पनि हिट भयौँ होला। अनि मेरो पनि कुरा जोडिए, मलाई रेपर भने दुनियाँ भने गल्ती मान्छेबाट हुन्छ, गल्ती भयो होला, तर पल्जी रेपर चाहिँ होइन, सहमतिको हो, तर गलत चाहिँ उहाँ गलत मान्छे हो, गतिलो होइन।
हजुर। हजुर। सिनेमा क्षेत्रमा यो पटक पटक यस्तो लाग्छ कि पहिले भुवन केसीको समयदेखि नै विभिन्न मान्छेसँग नाम जोडिने, कहिले बलात्कारको आरोप लाग्ने, कहिले अवैध सम्बन्धको आरोप लाग्ने, यो भइरहेछ। बिचमा तपाईँलाई पनि लाग्यो, यो धेरैजनालाई थाहा छ।
भयो
अब अहिले पल्जी त्यस्तै केसमा मुसिनु भयो र फेरि जो पीडित भनिएकी किशोरी थिइन् उहाँले नै उहाँलाई बचाउने काम पनि गर्नुभयो भन्ने समाचारहरू आए। तर पछिल्लो समय त्यही कुरालाई लिएर विवादमा आउनुभयो क्या।
सर, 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 समीक्षा बहिनीले यदि बयान चेन्ज नगरेर आफ्नो सत्य छोडिदिएको भए पल्जी 14 वर्ष जेल हो।
हजुर। हजुर। 14 वर्ष जेल जानुहुन्थ्यो पल्सा?
हाम्रो माया सम्बन्ध हो, सबै कुरा जे जे भयो भयो, उहाँको लाइफ उहाँको, मेरो आफ्नो आफ्नो, जे जे भयो भयो, म माथि हातपत्ता गरेर होला नि, जे गर्नु जस्तो भयो होला भयो होला, तर ऊ निस्किनुपर्छ भनेर समीक्षाले साइन गरेर पल्जी अहिले 14 वर्ष जेल हुनुहुन्थ्यो।
हजुर। 14 वर्षलाई जेल जानुहुन्थ्यो।
सबैले टार्गेट गरेको हो। जस्मिन ओझाकै मैले नाम ल्याएको छु, मैले तपाईँको एक दुईवटा मिडियामा गएर चाहिँ त्यो नामसहित बोलेको छु होइन।
हजुर।
तर समीक्षा बहिनीलाई धेरै धेरै धन्यवाद होइन, माया गर्नुभयो, माया गरेको मान्छेसँग माया लाग्यो होइन, विश्वास गर्नुभयो, त्यो विश्वासमा के भयो अथवा पल्जीले विश्वास गर्नुभयो त्यसमा के भयो कुरा भएन। तर पल्जी राम्रो मान्छे, राम्रो कलाकार, ऊ बलात्कारी होइन, तर पल्जीको सोच विचार चाहिँ समीक्षाप्रति चाहिँ गलत हो। कविता रोए, यो सबै काण्ड निकाल्ने कविता रोए, कविता रोए भनेको इन्डियाबाट सञ्चालित हो। फेरि उहाँ चाहिँ इन्डियासँग सम्बन्धित हुनुहुन्छ।
ए।
अब इन्डिया नै लागिसकेपछि हाम्रो केही पनि लाग्दैन, भोलि मलाई पनि जेल हाल्लान् होइन।
हजुर। हजुर।
प्रकाश दाईको एउटा कार्यक्रममा हेर्नु होला, के भन्छ प्रकाश दाईको कार्यक्रममा मेन कज नै उहाँ हो भनेर त समीक्षाजीले बोल्नु भएको छ त, जुन फोटो चाहिँ कविता रोएको हो। तर बिचरा त्यो नानीले धेरै कुरा बोल्न मिलेन, पल्जीले पनि धेरै कुरा बोल्न मिलेन।
हजुर।
तर अहिले मैले भनेको जेलमा यो भयो त्यो भयो यहाँ भयो त्यहाँ भयो
त्यही त, उहाँले एउटा कान्तिपुर टेलिभिजनबाट प्रसारित एउटा कार्यक्रममा गएर आफ्नो जेल जीवनको अनुभव सुनाउनु भयो, जहाँ त्यस्तो नराम्रो केही पनि देखिँदैन। उहाँले यस्तो टोइलेट गनाउँदो रहेछ, म त्यहाँ यसरी सुतेँ, मलाई यति सानो खाटमा सुत्न लगाइयो भनेर उहाँले त्यो अनुभव बाँड्दै गर्दा किन विवादित भयो त यो?
होइन सर, सर, सर मैले भनेको पल्जीले एउटा कुरो के बुझ्नु पऱ्यो भन्दाखेरि पल्जी जन्मिनु हो दाङमा, पल्जीको घरमा कति टोइलेट छ त?
हजुर। हजुर।
त्यही कार्यक्रममा, कान्तिपुरको कार्यक्रममा पल्जी एउटा साइड आर्टिस्ट खेल्दै हुनुहुन्थ्यो, त्यो एडिटर उहाँले एडिट गर्नुहुन्थ्यो, दुःख गरेको मान्छे हो, सल्युट छ उहाँलाई।
हजुर। हजुर।
आज यहाँ पुग्नुभयो, दर्शकले माया गर्नुहुन्छ। त्यो टोयलेट कस्तो थियो त होइन? हो, सार्वजनिक ठाउँमा, सरकारी ठाउँमा हरेक कुरामा धेरै कुराहरू कमी कमजोरी छन्, हामीले भने जस्तो हुन्न।
हजुर।
आज पो स्टार हुनुभयो, उहाँलाई 5 स्टारको होटल मिल्ला रे, ए बास्ना आउने चाहिँ बाथरुम टोयलेट मिल्ला रे। हिजोको स्थिति के त? हिजो हामी कहाँ थियौँ त? सर यो एउटा कुरा चाहिँ के छ भन्दाखेरि यस्तो हुन्छ, सत्य कहिले लुक्दैन।
हजुर।
अदालतले क्लियर गर्यो, सबै कुरा क्लियर गरेको बजारमा नआए हुन्थ्यो भन्ने हाम्रो पनि धारणा हो।
हजुर।
तर मैले अघि भन्न, पल्जी रेपर होइन, तर पल्जी गलत हो। अब यहाँ कस्तो छ भन्नुहुन्छ भने दुइटै ग्याङ छ, एउटा चर्चामा ल्याउने पैसा कमाउने, अर्को बदनाम गर्ने पैसा कमाउने।
हजुर। अँ।
अनि यहाँ के छ भने हामी मारमा पर्ने हामी हो। फेरि कहाँबाट भ्युज आउँछ, कसलाई ठोकेपछि भ्युज आउँछ, कसको बुढाबुढी झगडा गरे, नेताले के भन्यो, कमाइ खाने भाँडो भयो के।
हजुर। अँ।
तपाईँको चर्चित मान्छेहरू जोसुकै होस्, चाहे सिनेमाको सेलिब्रिटी होस्, चाहे राजनीतिको सेलिब्रिटी होस्, चाहे चासुको होस्, कमाइ खाने भाँडो भयो।
हजुर।
तर मैले भनेको पलजी राम्रो कलाकार हो, राम्रो मान्छे हो, राम्रो काम गर्नुभएको छ, धेरै कुराहरू सपोर्ट छ होइन।
हजुर।
उहाँ रेपर होइन, तर पलजी राम्रो मान्छे होइन यो काण्डमा चाहिँ।
हजुर।
किन भन्दाखेरि 4-5
अहिले यो हाँसेकै भरमा विवादित चाहिँ किन बनाउनु पर्ने आवश्यकता भयो भन्ने कुरा हो कि?
my sir भ्युज आयो होला नि त, भाइरल हुनु पऱ्यो होला नि त।
ठिक छ, भ्युज आयो रे, भाइरल भयो रे, हाँस्यो भनेर अनि त्यसरी विवादित बनाउने हो त?
सर मैले तपाईँलाई सर यता आउनु, मैले तपाईँलाई भनेको विदेशमा बस्ने धेरै नेपाली दाजुभाइ हुनुहुन्छ, दुःख सुखै दुःख पाए भनेर त यसले गाह्रो भइरहेछ भनेर दुई पैसा आफूले खाने चिया, आफूले खाने भात काटेर पठाउनुहुन्छ, त्यो पैसा काटेर पठाउनुहुन्छ। हामीले यहाँ समाजसेवा गऱ्यौँ भन्छौँ, समाजसेवा भयो होला, बुझ्नु भएन।
हजुर।
अनि मैले भनेको यो विवादले पनि पैसा, जुन अहिले विवादको कुरा गर्नु भने पैसा, कि त पलजीले कति बार्गेनिङ गर्नुभएको थियो पैसा दिनु भएन, कुरा काट्यो, कि त यो कुरा उठाइसकेपछि पलजी र समीक्षाजीबाट कोही केही पैसा झार्नुपर्छ, हङ्गामा गर्नुपर्छ, भ्युज बढाउनुपर्छ, च्यानल बढाउनुपर्छ, भाइरल गर्नुपर्छ, कुराहरू के त?
अँ।
मैले अहिले भन्न कविता रोएको कुरा लिन, मलाई कविता रोए, पलजी, समीक्षाजी सबैजना राख्नु कि म दुधको दुध पानीको पानी गर्नु, तर म सत्य बोल्ने हो, तर मलाई भरपुर गाली गर्नु, बुझ्नु भएन। म त अरू जस्तो चम्चाहरूको झोले भएर यत्तिकै चाहिँ नि त्यो हेर्दैमा गाली गर्दैमा कुद्ने मान्छे होइन म।
किशोरजी, यो मैले अलिकति जान्न चाहेको चाहिँ कुरा के भने उहाँले एउटा टेलिभिजन अन्तर्वार्तामा गएर आफ्नो जेल जीवनको अनुभव, विशेष गरी अघि पनि हामीले कुरा गऱ्यौँ, शौचालयमा यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ भनेर उहाँले आफ्नो अनुभव बाँडेकै भरमा उहाँमाथि जनता यति आक्रोशित भएर लाग्नुपर्ने आवश्यकता थिएन होला नि, मिडिया खनिनुपर्ने आवश्यकता थिएन होला नि भन्ने कुरा हो कि?
सर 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 3 चोटि 4 चोटि जेल बस्ने मान्छे म पनि हो।
तपाईँ पनि जेल बस्नु भएको छ?
जेल बस्दाखेरि टोयलेट सोर्न लाउँथ्यो
सोध्नु भएको छ तपाईँले?
पुलिसले, नयाँ गइसकेपछि त्यहाँ एउटा नाइके हुन्छ, टोयलेट सोर भन्छ,
सोध्नु भएको छ तपाईँले? अँ।
कि त्यहाँ लाप्पा खेल्न पऱ्यो कि सोर्न पऱ्यो,
अँ।
अनि यसो कुरेर बस्नु पऱ्यो, कोही आफन्त आउँछ कि भात ल्याइदिन्छ कि 2 रुपियाँ ल्याउँछ कि। त्यहाँ तपाईँको चाहिँ जेलमा उहाँ त कारागार बस्नुभयो, हामी त के भन्छ उसमा मात्रै बसेको, के भन्छ हिरासतमा मात्रै, उहाँ त कारागार बस्नुभयो।
हजुर।
कारागारमा त क्रिकेट खेल्न पाइन्छ, गेम खेल्न पाइन्छ, आफ्नो मान्छे भेटिन्छ, जुस हुन्छ, सब मिनी मार्केट हुन्छ त्यहाँ, पुरै के हुँदैन, योगादेखि लिएर सब हुन्छ, बुझ्नु भएन?
अँ। हजुर।
बुझ्नुभयो नि?
हजुर।
म त हिरासतमा बसेको मान्छे, त्यो नाइके, त्यो एउटा नाइके हुन्छ, टोयलेट सोर्न जा भन्छ, नसोर्ने मान्छे त्यहाँ लापा पर्छ, त्यहाँ सुनचोर पनि आउँछ, डाकानी आउँछ, फटानी आउँछ, लापा खेल्ने सबै आउँछ।
हजुर।
त्यस्तो जेल हामीले देखेको, आम जनतालाई थाहा छ यो कुरो। आज त्यो आम जनतालाई म बाठो भनेर भ्रममा नहाल्नुहोस्। पलजी चाहिँ के अरे त्यहाँ कारागारमा बस्नुभयो, उहाँलाई त के अरे जिम गर्न दिए, उहाँको छुट्टै बेड, उहाँलाई सबै कुरा के के चाहिँ उहाँलाई कमी थियो। अनि अहिले भनेको गभर्मेन्टले गर्नुपर्ने काम गरेन, त्यहाँको कैदीहरूलाई गाह्रो छ, that's right. तर पलजीले हिजो पलजी जन्मिँदाखेरि त के अरे के भन्छ बनमाराको पातले नै त आची पुछ्या होला नि त।
हजुर।
अहिले आएर दुई पैसा कमाएँ भन्दैमा, दुई चारजनाले गाडी दिए भन्दैमा, सपोर्ट गरे भन्दैमा, होइन लभ काण्ड लफडा भयो भन्दैमा चाहिँ आज मलाई टोयलेट गनायो भन्ने। अनि प्रचण्डजी राजनीति गर्ने मान्छे, रविजी, ज्ञानेन्द्रजी लगायत यी जति राजनीति गर्ने पल के फरक भयो? यही कुरा राय सुन्नु, यही कुरा राय समालले भनेको भए म मान्छु।
होइन, उहाँलाई अहिले यति हजुर।
राय समालले जन्मिँदै त त्यो के भन्छ राजदूतको छोरो हो नि त।
हजुर।
राय समालले यो कुरा भन्नु सुहाउँछ, पलले भन्नु सुहाउँछ? पल जन्मेको घर दाङमा हेर्नु भएको छ?
4 वर्षको गेट लागेको छैन। तर मेरो एउटा कुरा चाहिँ के छ भने पलजी समीक्षाजीको कुरा आउँदा धेरै मान्छेहरूले फाइदा उठाए, पैसा उठाउनु नि खोजे, गाली नै गरे। होइन, मैले पलजीलाई त्यो बेला पनि भनेको थिएँ, तपाईँ रेपर होइन तर तपाईँ रङ ट्र्याकमा हुनुहुन्छ मैले भनेको थिएँ। पलजीको कुरा आउँदाखेरि दुर्गेशजीको कुरा जोडियो, अरूको सबै कुरा जोडियो। समीक्षा र दुर्गेशले पललाई साथ नदिएको भए पलजी अहिले 14 वर्षमा जेल होला। बाँकी पलजीले जेलमा के देख्नुभयो, के गर्नुभयो, कस्तो गर्नुभयो थाहा भएन। अहिले पनि त्यही विदेशबाट पैसा आउला होइन, डोनेसन भनेर खानु होला, अनि यही कविता रोएको कुरा गर्नु होला, गाली गर्नु होला, समीक्षालाई गाली गर्नु होला, बुझ्नु भएन?
हजुर हजुर।
तर
होइन, अहिले पछिल्लो समय के किशोरजी, जुन मैले खोजेको कुरा मैले तपाईँबाट पाइरहेको जस्तो लागेन।
के तपाईँले के खोज्नु भयो?
जुन यो उहाँले टेलिभिजन अन्तर्वार्तामा गएर आफ्नो जेल जीवनको अनुभव सुनाएकै भरमा अदालतले त उहाँलाई निर्दोष भनेर भलै उहाँलाई अरू कसैले बचायो, आफ्नो बयान फेऱ्यो, त्यो छुट्टै बहसको पाटो होला। यथार्थ जे थियो, तर अदालतले उहाँलाई अपराधी साबित गर्न सकिने प्रमाण भेटिएन, त्यो हुनाले चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भनेर पठाइसकेपछि एउटा टिभी कार्यक्रममा उहाँले हाँसेकै भरमा अथवा उहाँले आफ्नो अनुभव सेयर गरेकै भरमा फेरि उहाँलाई चाहिँ बलात्कारी करार गर्नु र बलात्कारी भनेर त्यो जबरजस्ती उ गर्नु त त्यो सुहाउँदो कुरा भएन होला नि त। उहाँले त त्यही कुरालाई भन्दै हुनुहुन्छ कि
मैले अहिले तपाईँलाई भन्न, उहाँ बलात्कारी होइन, क्लियर छ। तर मैले भनेको उहाँ गएर टेलिभिजनमा गएर हाँस्नुहुन्छ, बोल्नुहुन्छ, अरू कुरा आउँछ त हामीले के गरौँ? हामीले बोल्न पठाएको हेर्दाखेरि बलात्कारी होइन, होइन बलात्कारी त होइन, बलात्कारी होइन।
सुहाउँछ यसलाई के भन्छ बदनाम गराउनलाई। हजुर।
मैले अहिले भने पलजी बलात्कारी, तर मैले भनेको उहाँ गएर टेलिभिजनमा हाँस्नु होला, उफ्रिनु होला, नाच्नु होला, त्यसमा हामीले गर्ने के? हामीले पठाएको हो र? संविधान कानुन हिजो उहाँले एग्रिमेन्ट गर्दाखेरि यो विषयमा बोल्छु बोल्दिनँ अथवा के गर्छु भने त्यहाँ एउटा त हुन्छ नि त, लिखित त, लिखित हुन्छ नि त।
हजुर हजुर।
लिखितमा तपाईँले यो बोल्ने, यो नबोल्ने, यो गर्ने भनेर पठाएको होला नि त। उहाँले त्यो कुरा बोल्नुभयो कि हो कि नै? अब उहाँ जेल बस्नुहुन्छ, उहाँहरू लफडा गर्नुहुन्छ, फेरि उहाँहरू मिल्नुहुन्छ, उहाँलाई कसैले चाहिँ नि ए 14 वर्ष जेल बस्ने मान्छेलाई चाहिँ 1 वर्षमा निकालिदिन्छ, अब फेरि उहाँ आएर टेलिभिजनमा बोल्नुहुन्छ, छमछम नाच्नुहुन्छ, त्यो कानुनी कुरा त उहाँलाई थाहा होला नि त।
हजुर।
पलजी जस्तो मान्छेले त्यसै गरेर हे गरेर हाँसेर टेलिभिजनमा हाँस्ने हो, बोल्ने हो, त्यो राम्रो हुन्छ?
हाँस्न पाउनुहुन्न त्यसो भए उहाँले?
पाइन्छ, तर खिल्ली उडाएर हाँस्न पाइएन।
अनि
जेल यस्तो छ, फलानु यस्तो छ, सिलानु यस्तो छ, के हो त्यो? त्यो हो चाहिँ के त?
पीडितलाई त खिली त ल्याएको छैन नि त।
हेर के पीडितलाई किलको कुरा होइन, उहाँ पीडित हुनुहुँदो रहेछ त। जो मान्छेले चाहिँ मुद्दा दर्ता गर्यो, जसले गर्यो, जो ठाउँमा बस्दै चाहिँ पललाई चाहिँ माया नगरिदिए भए 14 वर्षको जेलमा हुन्छ। अनि हाँस्दिने, अब उडाइदिने खिल्ली, एउटा तरिका हुन्न। दुईजना फेरि हाम्रो के भन्छ सन्दीप,
सन्दीप छेत्रीले चलाउनु भएको कार्यक्रम थियो।
मैले त्यो हेरेको छु। अनि ख्याङ ख्याङ सोध्ने, हाँस्ने, पुरानो भिडियो हाल्ने, अनि जेल जाने नि उहाँहरू, लफडा गर्ने नि उहाँहरू, अनि फेरि हाँस्ने नि उहाँहरू, टेलिभिजन नचाउने नि उहाँहरू, कानुन संविधान के छ, मैले के गरेको छु भन्ने बुझ्ने उहाँहरू होला नि त। अनि यसरी खिल्ली उडाउनु त
त्यसो भए यो गलत भयो।
गलत हो नि। तपाईँ र म बस्यौँ, तपाईँ चाहिँ नि यसो अहिले चाहिँ एउटा कुरो मान्नु, म पेटको बिरामी छु, डाइरिया भयो, मलाई डाइरिया भयो, टोइलेट भेटिनँ।
हजुर।
अब मैले तपाईँलाई सहयोग गर्ने कि तपाईँले मलाई सहयोग गर्ने कि ए कट्टु आची गऱ्यो भने चाहिँ नि हाँ गरेर हाँस्दै हिँड्ने। संविधानले कानुनले त्यत्रै सबैले सपोर्ट गरेर पल बिचरा पब्लिक सबैले बिचरा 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 भने 14 वर्ष जेल बस्ने मान्छे 1 वर्षमा निकालेर बाहिर ल्याइदिएपछि उसले त्यो संवेदनशील बुझ्नु पऱ्यो कि हाँस्दै हिँड्ने, उडाउँदै हिँड्ने कि भाँडा फ्याँक्ने?
अहिले त पल्सा यति फ्रस्ट्रेट भएको देखियो कि उहाँले हिजो साँझमै, म तपाईँलाई अलिकति मेरो कुरा सक्नु दिनुहोस्।
सर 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 सुन्नु सुन्नु, कलियुग हो, तपाईँ राम्रो गर्नुहोस् तपाईँको जहिले राम्रो हुन्छ, नराम्रो गर्नुहोस् यहाँ आँखाले देखिन्छ कि आफूले गरेको गल्ती आफूले भोग्नुपर्छ, यो कलियुग हो, भोग्नुहुन्छ उहाँले।
हजुर। पल्साले हिजै एउटा स्ट्याटस लेख्दै भनिसक्नु भएको छ, अब मैले निधारमा म बलात्कारी हुँ भनेर लेखेर हिँडौँ कि म चाहिँ के भन्छ रत्न पार्कमा चाहिँ आत्मदाह गरेर मरौँ, के चाहन्छन् मेरा जनता भनेर उहाँले त त्यो हदसम्मको फ्रस्ट्रेट भएको जस्तो देखियो नि त।
होइन सर, उहाँको इच्छा। मैले अहिले भन्न सुन्नु सुन्नु होइन, मैले होइन बलात्कारी होइन भने बुझ्नुभयो, तर बाँकी उहाँ बलात्कारी भनेर लेख्ने कि उहाँ हत्या गर्ने कि उहाँ सिनेमा गर्ने कि काम गर्ने उहाँको इच्छा हो।
त्यसो तपाईँले भन्नु खोज्नुभएको उहाँ मर्नुपर्छ भन्ने हो? हजुर हजुर।
पर्सनल लाइफ तपाईँ के भिरमा लड्ने गोरुलाई राम भन्न सकिन्छ, कहाँ हाल्न सकिन्न सर? हाम्रै एकजना चाहिँ के भन्छ निर्देशक, एकदम भयङ्कर ट्यालेन्ट निर्देशकले सुसाइड गर्नुभएको थियो कि 4-5 वर्ष पहिला, कस्तो नाम बिर्सेँ कि मैले, उहाँले सुसाइड गर्नुभएको थियो।
हजुर।
हाम्रो धेरै कलाकारहरूले सुसाइड गरेका छन्। अस्ति हाम्रो नायकले नै सुसाइड गर्नुभयो। मैले चाहिँ विश्वनाथ काका खेलेको थिएँ, आर्यन, ताम्राकार, उहाँले सुसाइड गर्नुभयो।
हजुर।
हाम्रो नेपालकै डान्सर के हुनुहुन्छ, उहाँले सुसाइड गर्छ भनेर उहाँले नै हाल्नु भएको छ होइन, हाल्नु भएको छ होइन।
सुशान्त खत्रीले पनि त्यस्तै किसिमको अभिव्यक्ति दिइराख्नु भएको छ।
तर मैले भनेको धेरै आफू गलत भएपछि धेरै सिम्पेथिक नल्याउँ, आफू गलत छैन गलत छैन है भनौँ। समाज होइन, मैले तपाईँलाई भने सुसाइड गरेर समस्या समाधान हुन्छ मरेर?
प्रमाणित गर्न पर्यो।
म पनि सुसाइडको लागि तयार भएको मान्छे हो त। मेरो अहिले हेर्नु न, किशोर खतिवडा खोज्नु, म सुसाइड गरेर तयार हुँदाखेरि चारचोटि प्रेसर ढल्दाखेरि मलाई हस्पिटल लगेको पनि कहानी छ त मसँग नि, हुन्छ त्यो बेलामा। तर अहिले आएर के लाग्छ भने मैले गलत गरेँ, डट्नुपर्छ, लड्नुपर्छ, मान्छेबाट गल्ती भयो गल्ती स्वीकार्नुपर्छ, गल्तीलाई अब गल्ती सच्याउनुपर्छ, नयाँ जेनेरेसनलाई सपोर्ट गर्नुपर्छ भन्नेतिर लाग्ने कि मरिदिन्छु, हानिदिन्छु, गरिदिन्छु। उहाँहरू आफै हान्नुहुन्छ, कार्यक्रम चलाउनुहुन्छ, बुझ्नु भएन?
हजुर।
प्रकाश सुवेदीले चलाउने पहिला कार्यक्रम कान्तिपुरमा होइन, प्रकाश सुवेदीले रजतपट, पछि प्रकाश सुवेदीले चाहिँ नि के अरे पलको नि इन्टरभ्यू लिनुभएको छ, समीक्षा पनि लिनुभएको छ त। अनि कनेक्सन त्यही होइन कान्तिपुर, अनि नाटक गर्ने, जनतालाई भ्रममा पार्ने
अहिले त त्यो अन्तर्वार्ताले सन्दीप छेत्रीको जागिर पनि धरापमा पर्यो भन्छ नि।
सर, जनतालाई भ्रम पार्ने यो नाटक हो, कसैको केही पनि हुन्न यहाँ। यी सब नौटङ्की हुन्, यो नाटक हो, सबै चोरै चोर छन् यहाँ, नाटक हो, हुनेलाई केही पनि छैन।
हजुर।
फेरि 4-5 दिनपछि हेर्नु, मैले त भरपुर गाली खाउँ, मलाई त धन्य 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 धन्यवाद, तपाईँहरूले मलाई भयङ्कर गाली गर्नु, सत्य यही हो होइन, यिनीहरूको नाटक हो।
यो नाटक हो त्यसो भए।
यो भ्युज ल्याउने तपाईँले नि अहिले मलाई सोद्धा भ्युज आउँछ भनेर सोधिरह होला होइन?
होइन, हामीले त्यो नियतले कहिले पनि भिडियो बनाउँदैनौँ।
होइन, एउटा कुरो मान्नु न, एउटा कुरो मान्नु न होइन।
हजुर।
अनि यहाँ के भन्छ, काम कुरो एकातिर कुम्लो उही ठिमीतिर गरिरहन्छ नि त, फन्डा भइरहन्छ।
हजुर।
पलको फेरि अब फिल्ममा आउनेलाई के आउनु देख्नु भएन, निर्माता सङ्घको अध्यक्षलाई मैले भनेको काँडे तार चलाउने भनेको चलाउनु लागिरहेछन्। भुवन दाइकै कुरा गरेँ मैले, कलाकारको हिसाबले मैले रेस्पेक्ट गर्छु होइन, तर कार्यकारी जुन पदको हिसाबले मैले कमेन्ट गर्छु।
हजुर।
यो सब नौटङ्की हो सर। तर पलजी रेपर होइन, तर पलजी राम्रो मान्छे चाहिँ होइन, रङ चाहिँ रङ हो। समीक्षा बहिनीलाई मैले के भन्छ भने बुनु जे भयो भयो जीवनमा यस्तै भयो, माया गऱ्यौ। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ नि अब काहीँ कतै गल्ती हुन्छ होइन, त्यो भयो। तिमीलाई धन्यवाद छ, पललाई तिमीले निकालिदियौ, तिमीलाई धेरै धेरै धन्यवाद छ। अनि पलजी पनि, पलजी तपाईँ सप्रिनु भएको छ, सप्रिनुहोस्, तपाईँ राम्रै मान्छे हो, तर तपाईँ रेपर होइन, तर तपाईँको यो तरिका अलिकति गलत नै हो, तपाईँ यसरी मिसयुज नगर्नु होला। यो कार्यक्रम सबै हेर्ने सम्पूर्ण दर्शकलाई मैले भन्छु, मलाई भरपुर गाली गर्नुहोस्, तर सत्य यही हो। मैले जो जो मान्छे नाम लिएँ त्यो नाम पनि तपाईँलाई चित्त बुझेन मलाई फोन गर्नुहोस्, भएन भने यो कार्यक्रममा कमेन्ट गर्नुहोस्। यो तपाईँहरूले जति पनि यो कार्यक्रम जान्छ यी मैले बोलेका मान्छेहरूलाई अगाडि राख्नुहोस्, म आँखाको आँखा अगाडि जुदाएर प्रमाणसहित बोल्न सक्छु। आएँ, बसेँ, भेट भयो, हस्, धन्यवाद, Thank you.
हस्, धन्यवाद यहाँलाई।